यो कथा हो 29 वर्षका सुमन राईको, जसको जीवन अहिले दुवै मृगौला फेल भएपछि अस्पतालको बेडमा सीमित भएको छ। खोटाङको साकेला गाउँपालिका वडा नम्बर 5 कात्तिके निवासी सुमन गाउँमै बनीबुटो र मजदुरी गरेर आफ्नो परिवार चलाउँथे। श्रीमती, 5 वर्षकी छोरी र 3 वर्षका छोरासहित सानो तर निकै खुसी परिवार थियो। तर अचानक देखिएको रोगले सबै कुरा बदलियो। दुवै मृगौला फेल भएपछि उनको जीवन सङ्घर्षमा बदलियो।
यो जुन बिमार छ नि, यो लागेको चाहिँ कसरी थाहा भयो? सुरुमा यसको लक्षणहरू के के देखा पर्यो?
खोकी चल्यो अनि सास बढेर त्यही गर्दाखेरि।
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
गाउँमा।
के गर्दै हुनुहुन्थ्यो?
गाउँमा कामहरू यताउता गरिँदैछ।
भने सुरुमा खोकी अलि लाग्ने अनि गाउँमा अब उकालो ओह्रालो हिँड्दाखेरि सास बढ्ने।
हजुर। हजुर।
यो चाहिँ कति समयसम्म त्यस्तो भयो अनि त्यस पछाडि तपाईँ हस्पिटल आउनुभयो? त्यसको लगतै आउनुभयो कि अलि एक दुई हप्ता?
15 दिन 20 दिन जति।
तपाईँले चाहिँ भाइको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो, कसरी सुन्नुभयो अनि कसरी बोलाउनु भयो?
खास गरी बोलाउनु चाहिँ काठमाडौँ नै खोजेको हो। उसको खोकी लाग्ने त्यस्तो निकै नहुने, अनि त्यही भएर यतै बोलाउनु खोजेको। ऊ चाहिँ उता गएछ गाईघाटमा एक हप्ता चेक गर्दाखेरि औषधिहरू खाँदाखेरि निको भएन।
गाईघाटतिर।
प्रेसर देखायो, प्रेसरको औषधि, अनि एक महिनापछि आउनु भनेको रहेछ डाक्टरले।
गाईघाटमा।
निकै भएन। अनि निको नभएपछि के चाहिँ रहेछ त भनेर यहाँ काठमाडौँमा लिएर केएमसी हस्पिटलमा चेक गर्दाखेरि किडनी दुइटै काम नलाग्ने भइसकेको रहेछ। अनि त्यसपछि त्यहाँ बसियो, 5 दिन जति बसियो केएमसीमा। अनि केएमसीबाट अलिक महँगो भएर टिचिङ हस्पिटलमा उपचार गरियो, 14-15 दिन जति त्यहाँ बसियो।
केएमसीले रिफर गर्यो टिचिङतिर तपाईँहरू सर्न चाहनुभयो यहाँबाट होइन?
हजुर, आर्थिक अवस्था कमजोर भएर टिचिङतिर गइयो।
अहिले टिचिङमै उपचार भइरहेको छ।
टिचिङमै उपचार भइरहेको छ।
ए, डायलाइसिस चाहिँ कति कति समयमा गर्नुहुन्छ? नियमित चाहिँ कति दिनमा जानुहुन्छ हस्पिटलमा?
हप्तामा दुईचोटि हो जान चाहिँ। अहिले ठाउँ खोज्नु भनेर एकदमै टिचिङबाट चाहिँ भनिराख्नु भएको छ।
ठाउँ खोज्नु भनेको?
ठाउँ भन्नाले डायलिसिसको लागि अर्कै ठाउँ जानुपर्ने हुँदो रहेछ, त्यहाँ मेसिन कम छ। 12वटा मेसिनमा 3वटा मेसिन बिग्रेको छ अहिले। त्यो हिसाबले गर्दा त्यहीको बेडको वार्डको बिरामीहरूको लागि मात्र अहिले चाहिँ ठिक्क भइरहेछ, बाहिरको बिरामीलाई छैन अहिले, डिस्चार्ज भइसकेपछि
ए, तपाईँहरूलाई यहाँ चाहिँ हाम्रो यहीँको बिरामी भनौँ वार्डकोहरूलाई गर्नुपर्छ, तपाईँहरू बाहिरतिर खोज्नु भन्नु।
खोज्नु।
कहाँ कहाँ बाहिरतिर चाहिँ सर्नु के के?
केएमसीमा पनि छ तर प्राइभेट हो, महँगो हुन्छ। अनि हाम्रो पाटनमा पनि गाह्रै रहेछ, ठाउँ पाइरहेको छैन। नेपाल सेन्टरमा पनि गइयो, त्यहाँ पनि 70 जना पछि पालो देखाएको छ। अरू अरू ठाउँ बुझ्दाखेरि पनि ठाउँ छैन भन्ने नै भइरहेछ।
अब पारिवारिक कुरा चाहिँ तपाईँहरू कस्तो खालको परिवारको मान्छेहरू अलिकति भनिदिनु न। तपाईँहरूले यो आर्थिक सहयोग सङ्कलन गर्नुहुन्छ हुन त अब यो किडनीको बिरामी लागिसकेपछि यसै पनि उपचार गर्नु यो महँगो रोग हो होइन, धेरै नै लाग्छ। सामान्य आर्थिक अवस्था भएको मान्छेलाई नै गाह्रो हो होइन, अलिकति भनिदिनु न।
हामी चाहिँ अब आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी नै भएको पहिलेदेखि नै। बाबुआमा सानोमै बित्नुभयो, त्यसपछि आर्थिक अवस्था हाम्रो कमजोरी छ एकदम, त्यही भएर नि हामीलाई गाह्रो छ।
कति भाइ हुनुहुन्छ तपाईँहरू?
हामी 3 भाइ,
तपाईँ?
म माइलो, ऊ कान्छो।
माइला।
कान्छोको चाहिँ किडनी फेल भएर उपचार गरिरहेको छु।
दुईजना बच्चाहरू छ होइन?
दुईजना बच्चाहरू छ।
भतिजी छोरीहरू।
हजुर।
अनि खानपिनहरू चाहिँ के छ? रुचिरहेछ जे कस्तो कुरा के के डाक्टरले के के खाने के नखाने भने होला होइन?
खानपानमा चाहिँ झोलिलो कुरा खाँदै नखाने, पानी दिनमा आधी लिटर मात्र खाने, अनि बिस्कुटहरू नखाने, सागहरू नखाने, एकदम ड्राई फ्रुट खानुपर्छ भन्नुभएको छ।
तिर्खा लाग्छ कि लाग्दैन सर पानी नखाँदा?
तिर्खा लाग्छ नि।
तिर्खा लाग्छ?
पानी खायो भने चाहिँ शरीरमा जाँदो रहेछ, नपचेर सुन्निने।
त्यही भएर पानीमा चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ।
तपाईँले त्यो सुरुमा खोकी लाग्दा खोकी मात्रै लाग्ने, दम जस्तो बढ्ने, अरू दुख्ने, शरीरमा कहीँ पोल्ने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन थियो, हुँदैन थियो, त्यस्तो हुँदैन थियो, दुख्दैन पनि थियो, खोकी मात्रै रातभरि सुत्नु सकिँदैन।
हुँदैन थियो।
बनीबुतो गरेर जीवन चलाउने सुमनका लागि करिब 25 लाख रुपैयाँ लाग्ने मृगौला प्रत्यारोपण अहिले असम्भव जस्तै बनेको छ। तर आशा अझै बाँकी छ। उनको जीवन बचाउन उनकी श्रीमती सुनिता राई आफ्नै मृगौला दिन तयार छिन्। छरछिमेक, साथीभाइ र गाउँलेहरूको पहलमा सुमनका लागि सहयोग सङ्कलन अभियान सुरु भएको छ।
खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 5मा बसोबास गरिराख्नुहुने हाम्रा भतिज आज मृगौला पीडित भएर आज जीवनको दोसाँध घडीमा हुनुहुन्छ। उहाँलाई हामीले यो सुमन राई बचाउ अभियान सुरु गरेको लगभग हामी उहाँको बिरामी थाहा भएको लगभग 1.5 महिना भयो, त्यहाँदेखि सुरु गरेका छौँ। सुरुवाती क्रममा हामीलाई साथ दिने साथीहरू उहाँको जब रोग मृगौला पीडित भएर उहाँ भइसकेपछि उहाँको डायलिसिस गर्नुपर्ने भएर डायलिसिस गरेर मात्र नभएपछि उहाँको किडनी नै प्रतिरोपण गर्ने अवस्थासम्म आइपुगेपछि हामीले चाहिँ सबैजना सरसल्लाह गरेर उहाँलाई सुमन राईज्यूलाई कसरी हुन्छ हामीले बचाउने, कसरी हुन्छ सहयोग गर्ने भन्ने बारेमा छलफल गरिरहँदाखेरि धेरै साथीहरूले सहयोग गर्नुभयो। हाम्रो सुमन राईज्यूलाई उठेको अहिलेसम्मको रकम 10,52,000 लगभग उठिसकेको छ र त्यसमा हाम्रो खर्च पनि कति अरे लगभग 2 लाख चाहिँ हाम्रो खर्च पनि भइसकेको छ। अब खर्च हुने क्रम अब यस्तै हो, अब मृगौला पीडित भएपछि अब डायलिसिस गरिराख्नुपर्ने, अनि दबाईहरू पनि महँगो हुने, अनि फेरि उसको अब त्यतिखेरखेरि अब मृगौला पीडित भइसकेपछि उहाँको सरकारी प्रोसेसमा जाँदाखेरि हस्पिटलमा जाँदाखेरि उहाँको नागरिकता पनि रहेन रहेछ, नागरिकता बनाउनु पर्ने भयो। त्यसपछि उहाँलाई उहाँको मिसेसले किडनी दिने हुनाले त्यो फेरि मिसेसको पनि नागरिकता नभएको हुनाले हाम्रो सुमन राईज्यूको मिसेसको पनि नागरिकता बनाउनु पर्ने भयो र सम्पूर्ण कागजपत्रहरू हाम्रो लोचन भाइले चाहिँ गाउँबाट चाहिँ सम्पूर्ण कागजपत्रहरू बनाएर ल्याइसक्नु भएको छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कागजपत्रहरू सबै हामीसँग रेडी छ। अब सहयोगकै क्रममा दिँदाखेरि हाम्रो युके बासिन्दा खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 5कै मणिचन्द्र राईज्यूको तर्फबाट भनौँ या उहाँको अभियानको तर्फबाट उहाँले एउटा साथीभाइ सर्कलमा अभियान चलाएर चाहिँ 1,72,056 रुपियाँ पैसा पठाउनु भएको छ र उहाँहरूको नाम युके बासिन्दा हुनुहुन्छ उहाँहरू सबैजना र उहाँहरूको नाम चाहिँ यस प्रकार छ। उहाँहरूको नाम मणिराज राई 40 पाउन्ड, गोविन्द विक 50 पाउन्ड, धनबहादुर थापा 50 पाउन्ड, उज्जवल राई 100 पाउन्ड, दिपकेन्द्र राई 50 पाउन्ड, दिपेन्द्र लिम्बू 100 पाउन्ड, फुर्बा शेर्पा 30 पाउन्ड, विजय लिम्बू 50 पाउन्ड, पुरन राई 30 पाउन्ड, सुवीर श्रेष्ठ 50 पाउन्ड, पूर्ण लिम्बू 25 पाउन्ड, शान्ता गुरुङ 20 पाउन्ड, सुन्दर लिम्बू 25 पाउन्ड, प्रताप राई 41 पाउन्ड, पूर्ण लिम्बू 40 पाउन्ड, सोम गुरुङ 40 पाउन्ड, are श्रेष्ठ भन्नुभएको छ, आर श्रेष्ठ 50 पाउन्ड, मोती लिम्बू 20 पाउन्ड, सचिन तामाङ 50 पाउन्ड गरेर जम्मा 861 पाउन्ड उहाँहरूले पठाउनु भएको छ र त्यो रकम चाहिँ नेपाली कन्भर्ट गर्दाखेरि 1,72,056 रुपियाँ हुँदो रहेछ र त्यो पैसा मैले यहाँ हस्तान्तरण गरेँ। र त्यस्तै हाम्रो खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 2 बस्नुहुने उहाँको मामा पनि पर्नुहुन्छ मनोज राई है, उहाँको नाम मनोज होइन, मनोज राई हुनुहुन्छ र उहाँको दाजुभाइहरूले मिलेर चाहिँ उहाँहरू पनि युकेमै हुनुहुन्छ। उहाँहरूले 10,200 पठाउनु भएको छ। त्यो गरेर हामीले 1,82,200 चाहिँ उहाँलाई म हस्तान्तरण गरेँ है। यो अब उहाँको यो उपचार खर्चको लागि भनेर र यहाँ सुमन राईज्यूलाई नै यो सम्पूर्ण उपचारको जिम्मा चाहिँ हामीले अब भाइ, उहाँको भाइ हो, उहाँको भाइले अब यस्तो अवस्थामा हुँदाखेरि चाहिँ कोही सहारा नभएको हुनाले चाहिँ सुमन राईज्यूले नै सम्पूर्ण हिसाबहरूदेखि लिएर उपचारको लागि ल्याउने लाने, लोकिन्द्र राईज्यूले नै सम्पूर्ण होइन उहाँको उपचारको लागि चाहिँ ल्याउने लाने गर्ने सम्पूर्ण आर्थिक कारोबारहरू हेर्नुभएको हुनाले सम्पूर्ण पैसा चाहिँ हामीले उहाँलाई नै हस्तान्तरण गरेको छौँ र उहाँकै क्युआर पनि हामीले फेसबुकमा राखिरहेको छौँ।
लोकेन्द्र राई उहाँको दाजु।
र एउटा म फेरि पनि के हाम्रो सहयोगी दाताहरू हाम्रो यो सुमन राई बचाउ अभियानको लागि एकबद्धता भइदिनु सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, किनभने हामीलाई अझ यो उहाँको मृगौला प्रत्यारोपण गर्नको लागि लगभग हामीलाई डाक्टरले भनेअनुसारले 20 लाखसम्म अथवा 20 लाखभन्दा धेरैसम्म लाग्ने सम्भावना छ। त्यसो हुँदाखेरि उहाँको आर्थिक स्थिति नाजुक छ। उहाँलाई चिनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि थाहा पाउनु भएकै छ होला उहाँको आर्थिक स्थिति। त्यसो भएको हुनाले हामी सबैजना थोपा थोपा मिलेर समुद्र बने जस्तै हामी सबैले एक एक रुपियाँ, दुई दुई रुपियाँ, 10-10 रुपियाँ, 50 रुपियाँ जति हुन्छ सकेको सहयोग गरौँ र उहाँलाई सुमन राईलाई एउटा पुनर्जीवन दिने काममा, एउटा धर्मको काममा सबैजना लागौँ पनि म फेरि पनि आग्रह गर्न चाहन्छु।
यी साना बच्चाहरूका लागि सुमनको जीवन अझै धेरै आवश्यक छ। तपाईँको सानो सहयोगले एक बुबा, एक श्रीमान, एक भाइ र एक परिवार बच्न सक्छ।